कृषि क्षेत्रमा भएका अनुसन्धान र प्रविधि विकास किसान समक्ष पुर्याई किसानहरूको आय आर्जनको साथै उनीहरूको समस्यालाई समाधान गरी किसानको जीवनस्तर अभिवृद्धि गर्ने कृषि अनुसन्धान केन्द्रका उद्देश्यहरू हुन्। यसै अनुरूप प्रत्येक वर्ष कृषि अनुसन्धान केन्द्रले हाल भइरहेका अनुसन्धान र प्रविधिका कार्यहरू र आगामी वर्षमा गरिने कार्ययोजनालाई विभिन्न क्षेत्रीय कृषि अनुसन्धान केन्द्रहरूमा योजना तर्जुमा गोष्ठी सञ्चालन गर्ने गर्दछ। गत माघ 8 गतेदेखि 10 गतेसम्म पूर्वाञ्चल भेगका किसानहरूको लागि लक्षित कार्ययोजना क्षेत्रीय अनुसन्धान केन्द्र तरहरामा सम्पन्न भएको थियो।
चलिरहेछ। कोलाबोरेटरहरू थप्नुपर्ने भएर उहाँ एक्लै हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने गरेर अरू एक्सपर्टहरू पनि।
अनगोइङमा अब त्यो त चलिरहन्छ, त्यो त कन्टिन्युस प्रोसेस हो। त्यसमा मलाई
मोनिटरिङको चाहिँ एउटा आयोजना गरेर
अर्को पनि सिड्स प्रोडक्सन भनेको छ र
त्यसपछि एक्टिभिटी, सब एक्टिभिटीहरू चाहिँ
यस कार्यक्रममा पूर्वाञ्चल क्षेत्रका जिल्लाका अनुसन्धान निकायहरूले आगामी वर्ष गरिने कृषि, बागवानी, पशुपालनतर्फ गरिने कार्यहरू र किसानहरूको समस्यासँग आधारित वैज्ञानिकहरूको अनुसन्धान सम्बन्धी कार्यपत्र प्रस्तुतिकरण गरिएको थियो।
कतिपय प्रोजेक्टहरू ओभर the time त्यसको प्रब्लमको पर्सपेक्टिभहरू, प्रब्लमको पर्सपेक्टिभ रिभ्यूहरू र जस्टिफिकेसनहरू चाहिँ अलिकति चेन्ज हुन्छ पोहोर हुँदाखेरि।
के गर्नु हो, कहाँसम्म पुग्नु हो र जस्टिफिकेसन भनेको चाहिँ त्यो reason for continuation of the project, त्यो कुरा चाहिँ मिसिङ छ। किन त्यो प्रोजेक्टलाई फेरि कन्टिन्यू गर्नु पर्यो दोस्रो।
Soils of Hills in ARS Pakhribas भनेर राख्नुभएको छ। त्यो पनि उहाँको चाहिँ अनगोइङ र न्यू के अरे टाइम बाउन्ड र न्यू छ यो चाहिँ उहाँको खतबहादुर बरुवालको।
कम्युनिटी प्रोग्रामले अथवा डिभिजनहरूले त्यो गरिदिन भएन र पुरै जाने लिस्ट सेट र पेपर सेट दिन भन्नुहुन्छ भने पनि जाने हामी दिने पक्षमा छौँ। हामीसँग कमेन्ट पनि आएको थियो, काम गर्ने एउटाले जाने पेपर लेखेर प्रेजेन्ट गर्ने अर्काले। कमसेकम जाने जुन जाने स्टेसनमा जुन जाने व्यक्तिले काम गर्यो त्यसको नाम त जाने उल्लेख त हुनुपर्छ नि। र त्यस्तो जाने रिपिटेसन नहोस् म जाने र भन्ने जाने मैले सम्पूर्ण साइन्टिस्ट वैज्ञानिकहरूलाई यहाँ पनि कतिपय जाने कोलाबोरेटिभ रिसर्चहरू होला, जसले काम गरेको छ त्यसको नाम चाहिँ रिसर्च पेपरमा हुन पर्यो।
यो हाम्रो प्रपोजलहरूको कन्सेप्ट अनुसार साह्रै नमिलेको देखेँ मैले। त्यो प्रोजेक्ट लिडर कुनै पनि प्रोजेक्टमा एकजना व्यक्ति मात्रै हुन्छ, अनि अब त्यो एक्टिभिटी लिडर 10 जना हुनसक्छ, 20 जना हुनसक्छ, धेरै एक्टिभिटी छ भने त्यसलाई अब अनिवार्य रूपमा सच्याउनु होला।
अब रिजनल कमान्ड एरियामा हामीले चाहिँ रिसर्चहरू धेरै जसो चाहिँ डुप्लिकेसन भएको हामी स्वीकार गर्छौँ आफै पनि। त्यसलाई चाहिँ हामीले अलिकति लोकेसन स्पेसिफिक केही आउटपुट आइदियो भने अलिकति राम्रो हुन्थ्यो होला। भोलिका दिनमा चाहिँ हामीले ल है हामीले यो यो गऱ्यौँ, नभए चाहिँ हामी 500 भन्दा बढी प्रोजेक्टहरू गरिरहेको हुन्छौँ, आउटपुट आउने बेलामा चाहिँ हामीसँग मुस्किलले 50वटा पनि आउटपुट चाहिँ आएको देखिँदैन।
मकैको बिउ राखेर के अरे बारीमा रोपेर त्यो ल्याएर पछि चाहिँ बिउ बनाएर त्यो ड्रममा हालेर सेलबस नहालुन्जेलसम्म चाहिँ बादल हुनुपर्छ होइन, त्यो किसिमले नै बढेको हो र त्यो गत सालको उसमा हो होइन।
यस योजना तर्जुमा गोष्ठीबारे र यसका उद्देश्यहरूबारे नेपाल कृषि अनुसन्धान परिषदका योजना महाशाखा प्रमुख डाक्टर उमाशंकर शाह भन्नुहुन्छ।
यो योजना तर्जुमा गोष्ठी भनेको आगामी आर्थिक वर्षमा हामीले कस्तो खालको क्रियाकलापहरू गर्छौँ अनि तिनीहरूको लागि के कति बजेट चाहिन्छ त्यसको तर्जुमा गर्नुको लागि, अनि यो एकैचोटि सेन्ट्रल लेभलमा गर्दाखेरि सबैलाई समेट्नको लागि हामीले विभिन्न क्षेत्र क्षेत्रमा यो योजना तर्जुमा गोष्ठी गर्छौँ, जसलाई कि क्षेत्रीय योजना तर्जुमा गोष्ठी नै भनिन्छ। अब जस्तो एक्जाम्पलको लागि भनौँ न कि अहिले हामीले पूर्वाञ्चलमा गऱ्यौँ, अहिले क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरामा गरेको गोष्ठीले यो पूर्वाञ्चल क्षेत्रलाई समेट्छ। अनि यो गोष्ठीमा हामी यहाँको फार्मरहरूलाई, यहाँको किसानहरूलाई के समस्या छ त्यो समस्यामा आधारित हामीले रिसर्च गर्नको लागि हाम्रो वैज्ञानिकहरूले प्रपोजल लेख्नुहुन्छ, प्रस्तावना लेख्नुहुन्छ। अनि त्यो प्रस्तावनालाई हामीले यहाँ छलफल गरेर त्यसलाई हामी परिमार्जन गर्छौँ। यो हाम्रो रिसर्च साइकलको दोस्रो स्टेप हो। यहाँबाट परिमार्जन भएर सेन्टरमा आउँछ। सेन्टरमा फेरि सेन्ट्रल प्यानलले पनि ती परिमार्जन गर्ने काम गर्छ। यसो गर्नुको के हो भने हाम्रो यो योजनाहरू बटमबाट माथि आओस्, तलबाट माथि जाओस्, न कि माथिबाट तल जाने। त्यसको लागि यो क्षेत्रीय गोष्ठीहरू गरिन्छ।
उद्देश्य नै यसको यही हो।
उद्देश्य यही हो। हाम्रो उद्देश्य के हो भने हामीले बजेट पनि हेर्छौँ। बजेटको अहिले बजेट पनि अब उहाँहरूले प्रस्ताव गर्नुहुन्छ धेरै धेरै बजेट, त्यो बजेटलाई पनि हामीले ध्यान दिनुपर्छ अनि यो अनुसन्धानको प्रपोजललाई पनि ध्यान दिनुपर्छ। यही दुईटा उद्देश्य हो। यो गोष्ठीमा हामीहरू पहिले गाउँ स्तरमा एक किसिमको गोष्ठी गर्छौँ। त्यहाँबाट किसानको समस्याहरू हामीले सङ्कलन गरेर फार्ममा पनि डिस्कस गर्छौँ। हामी आफ्नो वैज्ञानिकहरूसँग त्यो समस्याको बारेमा फार्ममा पनि डिस्कस गर्छौँ। त्यसपछि यो रिजनलमा, क्षेत्रीय लेभलमा पनि यसको छलफल हुन्छ। र यति गर्नुको मुख्य उद्देश्य के हुन्छ भने हामीले गर्ने अनुसन्धानले कृषकको समस्यालाई एड्रेस गर्छ कि गर्दैन त्यो हेर्नको लागि हामीले र हाम्रो अनुसन्धान वैज्ञानिकहरूले आइसोलेसनमा नगरोस्, त्यसमा सबैको सहभागिता होस्, त्यसको लागि हामी यो गोष्ठीको आयोजना गरेर त्यसमा सबैलाई समावेश हुने गरी सबैको विचार विमर्श होस् र त्यसमा राम्रो आउटपुट आओस्, त्यो उद्देश्यले हामी गर्छौँ। जब हामीले अनुसन्धान गर्छौँ यसको फाइनल रिजल्ट आउँछ अनि यो फाइनल रिजल्ट त किसान कहाँ पुग्नै पर्छ, किनभने जे जति अनुसन्धान हामी गर्छौँ त्यो किसानको लागि हो। किसानलाई नै पुगेन भने हाम्रो अनुसन्धानको कुनै मतलब हुँदैन। यो एउटा लाइब्रेरीमा गएर थन्केर बस्ने हो अथवा कुनै अफिसको दराजमा गएर बस्छ। जबसम्म किसानले प्रयोग गरिदिँदैन हाम्रो टेक्नोलोजीलाई, तबसम्म हामीले टेक्नोलोजी जेनेरेट गरेको अथवा अनुसन्धान गरेको कुनै मतलब हुँदैन। यसको मतलब के हो भने हामीसँग केही स्टेपहरू छ। एकैचोटि किसान कहाँ हामी लग्दैनौँ। हामीसँग एउटा आउटरिच स्टेसन हुन्छ। त्यो आउटरिच स्टेसनमा हामीले किसानलाई सहभागी गरेर उनीहरूको उसमा हाम्रो भेरिफाई गर्छौँ, हामीले जेनेरेट गरेको टेक्नोलोजीलाई भेरिफाई गर्छौँ र किसानहरू पनि त्यसमा पार्टिसिपेट गर्नुहुन्छ र उहाँहरूले पनि हामीलाई भन्नुहुन्छ कि यो तपाईँले गरेको, उहाँहरूले त्रुटिहरू खास गरेर हामीलाई औँलाइदिनुहुन्छ। मतलब त्यो टेस्ट किन गरेको हो भने हामीले गरेको अनुसन्धान कृषकको सामाजिक आर्थिक अवस्थामा सुटेबल छ कि छैन, सुट गर्छ कि गर्दैन, त्यो हो हाम्रो उद्देश्य। त्यसैले हामी पहिले आउटरिच स्टेसनमा हुन्छ, जो कि फारमभन्दा बाहिर हुन्छ, त्यहाँ टेस्ट गरेर त्यहाँबाट पनि किसानहरूले प्रमाणित गरिदिनु भयो, उहाँहरूलाई राम्रो लाग्यो भने अनि त्यसपछि किसानको खेतमा एज ए एफएफटी मिनी किटको रूपमा हामी।
वास्तवमा किसान लक्षित यस्ता कार्यक्रम र भएका अनुसन्धान किसानहरूले सहज रूपमा लिई आफ्नो उत्पादन वृद्धि अनि परिआएका समस्या र समाधानबारे कृषि अनुसन्धान केन्द्रको अनुगमनबारे उहाँ भन्नुहुन्छ।
यसमा अनुगमन हुन्छ कि हाम्रो टेक्नोलोजी उहाँहरूले किन एडप्ट गर्नु भएन, किन अपनाउनु भएन भनेर हामीले फिडब्याक लिने गर्छौँ। किसानको खेतमा हाम्रो साइन्टिस्टहरू पनि जान्छौँ, उहाँहरूलाई उहाँकै खेतमा हामी परीक्षण गर्छौँ। परीक्षण गरेर उहाँहरूकै रेखदेखमा त्यो परीक्षण सञ्चालन हुन्छ। उहाँहरूबाट हामीले किसानहरूलाई हामीले सोध्छौँ कि तपाईँलाई यो टेक्नोलोजी मनपर्छ कि पर्दैन, तपाईँको समस्यालाई एड्रेस गरेको छ कि छैन, अनि उहाँहरूले के भन्नुहुन्छ त्यो आधारमा यदि उहाँहरूको समस्यालाई निदान गर्न सकेन भने फेरि हामी त्यसमा रेक्टिफाई गरेर अर्कोचोटि फेरि अनुसन्धान फेरि हामी परिमार्जन गर्छौँ। किसानहरूलाई एउटा त के म के सुझाव दिन चाहन्छु भने उहाँहरूलाई यदि कुनै किसिमको बाली उत्पादनमा अथवा गाईबस्तुहरूको उत्पादनमा कुनै पनि किसिमको समस्या आउँछ भने त्यो समस्या हामी कहाँ ल्याउनुस्, फार्ममा आएर भन्नुहोस्, अथवा हामी गएको बेलामा हामीलाई एकदम खुलस्त रूपमा भन्नुहोस्, नहचकचाइकन, कुनै किसिमको शङ्का न उपशङ्का नगरिकन उहाँहरूले भन्नुभयो भने, एकदम स्पष्ट रूपमा भन्नुभयो भने अनि हामी थाहा पाउँछौँ कि हाम्रो टेक्नोलोजीको स्तर के हो, त्यो टेक्नोलोजीमा कहाँनिर सुधार गर्नुपर्छ अथवा त्यो टेक्नोलोजीले उहाँहरूको लागि सुटेबल छ कि छैन, यो कुरा उहाँहरूले हामीलाई स्पष्ट रूपमा भनिदिनु भयो भने त्यो हामीलाई धेरै सहयोग हुन्छ हाम्रो अनुसन्धान सञ्चालन गर्नलाई।
केन्द्रद्वारा विकसित र प्रमाणित प्रविधिहरू किसानहरूले अवलम्बन गरी आफूलाई परेका समस्या स्पष्ट रूपमा सम्बन्धित निकाय समक्ष भनेमा कृषिमा अनुसन्धान र प्रविधि विकासमा अझ बढी बृहत रूपमा किसान लक्षित कार्यक्रमहरू गर्न सकिनेछ, जसबाट देशको कृषि अर्थतन्त्रमा नै सकारात्मक परिवर्तन आउनेछ।